नमस्ते, नमस्कार। म तारा कार्की सदाझैँ आज पनि एउटा नयाँ सन्देशमूलक कथा लिएर हजुरहरू समक्ष आएको छु। कथाको अन्तिमसम्म सुनेर साथ दिनुहोला र अन्तमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, कथाको शीर्षक छ सारस र माछा। एका देशमा एउटा सुन्दर गाउँ थियो। त्यही सुन्दर गाउँ नजिकै एउटा हरियाली ठुलो जङ्गल पनि थियो। जङ्गलको बिचमा एउटा भरिभराउ तलाउ थियो। त्यस तलाउमा धेरै माछाहरू बस्ने गर्दथे। तलाउको एका छेउमा एउटा ठुलो रुख थियो। सोही रुखको माथि एक जोडी सारसका भाले र पोथी बस्ने गर्दथे। सारसका ती भाले र पोथी सधैँ त्यही तलाउका माछाहरू खाएर आफ्नो जीविका पार्जन गर्ने गर्दथे। यसरी नै ती सारसका रमाइला दिनहरू बित्दै गए। एक दिनको कुरा हो, अचानक ती पोथी सारसले आफ्नो भाले सारससँग सल्लाह गर्छिन् र भन्छिन्, अब त हाम्रो बुढेसकाल लागिसक्यो, बुढेसकालको सहाराको लागि भए पनि हामीले सन्तान जन्माउनुपर्छ भनेर आफ्नो भाले सारस समक्ष कुरा राख्छिन्। समय बित्दै जान्छ। केही दिनपछि ती सारसका जोडीको बच्चाहरू पनि हुन्छन्, तर त्यति बेला भने सारसका जोडी वृद्ध भइसकेका हुन्छन्। उनीहरू पहिला झैँ माछाहरू समाउन पनि सक्दैनन्। बच्चाहरू पनि भइसकेकोले ती सारसका जोडीलाई जीवन गुजारा गर्न निकै कठिनाइ परिसकेको थियो। पोथी सारस निकै चिन्तित देखिन्थिन्। उनी सधैँ आफ्नो भाले सारससँग भन्ने गर्थिन्, अब के गर्ने होला, बच्चाहरू साना साना छन्, भोकले आकुल व्याकुल भएका छन्, रुन्छन्, कराउँछन्। यिनै कुराहरूले उनी रातभरि निदाउन सक्दिनन् थिइन्। भाले सारस आफ्नी पोथी सारसलाई यो कठिन समय छ, हामी आत्तिनुहुन्न, कुनै न कुनै उपाय म लगाउँछु नि भनेर सम्झाउने गर्थे। आमाको माया न हो, आफ्नो सन्तानको व्याकुलता सहन नसकेर उनी सदाका लागि संसारबाट बिदा हुन्छिन्। अब भने भाले सारसलाई निकै ठुलो सङ्कट पर्छ। एकातिर आफ्नो प्राणप्यारी जीवन साथीले संसार त्यागिन्, अर्कोतिर भने बच्चाहरू ससाना छन्। ती भाले सारस भीषण परिस्थितिमा पुगे, तर उनले जीवन सङ्घर्ष हो, जीवन जिउँदै जाने क्रममा अनेक कठिनाइ परिस्थितिहरू आउँछन्, हार मान्नुहुन्न, सङ्घर्ष गर्नुपर्छ भन्ने पाठ जानेका र बुझेका थिए। एका दिनको कुरा हो, उनी आफ्नो गुँडबाट उडेर तलाउ छेउमा गए र माछाहरूलाई डाके। माछाहरू पनि तलाउबाट निस्केर सारस छेउमा गए र सोधे, सारस दाई, हामीलाई के भन्नलाई डाक्नुभयो? माछाहरूको कुरा सुनिसकेपछि ती सारसले केही बोलेनन्। सारस निशब्द भएपछि माछाहरूले फेरि सोध्छन्, सारस दाई, हजुर आफैले हामीलाई बाहिर डाक्नुभयो, फेरि केही बोल्नुहुन्न, तपाईँलाई कुनै समस्या भएको हो र? माछाहरूको यो कुरा सुनेर सारसले बल्ल मुख खोल्छन् र भन्छन्, हामी अहिले ठुलो सङ्कटमा छौँ। मानिसहरूले कुरा गरेको मैले सुनेको थिएँ। केही दिनपछि उनीहरूले यो तलाउमा माटो भरेर पुर्दैछन्। म त पङ्क्षी हुँ, उडेर जहाँ पनि जान सक्छु, तर मलाई तिमीहरूको ठुलो चिन्ता छ। तिमीहरू उड्न त के, पानी बिना हिँड्न पनि सक्दैनौ। कसरी आफ्नो यो अमूल्य जीवनको सुरक्षा गर्छौ? सारसको यो कुरा सुनेर माछाहरू आत्तिन्छन्, अत्तालिन्छन् र भन्छन्, सारस दाई, हजुर सर्वश्रेष्ठ हुनुहुन्छ, हामीलाई जसरी भए पनि बचाउनुहोस्। माछाहरूको कुरा सुनिसकेपछि ती चलाख सारसले भन्छन्, तपाईँहरू नआत्तिनुहोस्, मसँग एउटा उपाय छ। माछाहरू पनि सारसको कुरा सुन्ने बित्तिकै अत्तालिएर भन्छन्, कस्तो उपाय हो सारस दाई, छिटो भन्नुहोस् न। सारस भन्छन्, यही नजिकै अर्को एउटा तलाउ छ जहाँ सधैँ भरिभराउ हुन्छ, कहिले पनि पानी सुक्दैन। त्यहाँ गयौँ भने हामी सबै सुरक्षित हुन्छौँ। माछाहरू स्वयं हिँडेर अर्को तलाउमा जान सम्भव थिएन। त्यसैले माछाहरूले विनम्रतापूर्वक सारसलाई भन्छन्, सारस दाई, जसरी भए पनि हामीलाई त्यहाँ पुर्याइदिनुहोस्।
माछाहरूको कुरा सुनिसकेपछि सारसले भने, ठिक छ, म तिमीहरूलाई नयाँ तलाउमा पुर्याउन मद्दत गर्छु, तर म पहिला जस्तो बलियो छैन। तिमीहरू एक एकजना गरी जानुपर्छ। एकजनाभन्दा बढी म चुच्चाले च्याप्न सक्दिनँ। सारसको कुरा माछाहरूले सहजै मान्छन् र एकपछि अर्को गर्दै ती सारसले आफ्नो बच्चाहरूलाई माछा लगेर खुवाउँछन् र पुनः आफ्नो जीवन गुजारा गर्छन्। दर्शकवृन्द, यो कथाले भन्न खोजेको के छ भने मानिस हामी सङ्घर्षको जीवन जिइरहेका हुन्छौँ। जीवन जिउने क्रममा विभिन्न किसिमका कठिनाइहरू आउँछन्, बाधा अर्चनाहरू आउँछन्, उत्तर चढावहरू आउँछन्, तर पनि हामी आत्तिनुहुन्न, धैर्य गर्नुपर्छ, हिम्मत राख्नुपर्छ। यसो गरेमा हामी सफलताको मैदानमा अवश्य पनि पुग्नेछौँ। दर्शकवृन्द, आगामी दिनहरूमा पनि थप मनोरञ्जनात्मक र सन्देशमूलक कथाहरू लिएर यहाँहरू समक्ष आउनेछु। यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ बितोस्। जय।